आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी प्रत्यक्ष रूपमा जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले जनसरकारसँग सम्बन्धित विषयलाई लिएर हामीले स्टुडियोमा एकजना अतिथि निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य। खास गरी कोभिड-19 को असर र काठमाडौँ महानगरपालिकाले आर्थिक वर्षमा ल्याएको नीति तथा कार्यक्रम र बजेट र यो कोभिड-19 ले समग्र रूपमा कस्तो असर गरेको छ र कसरी कार्यान्वयनहरू हुन्छ, नीति तथा कार्यक्रम तथा बजेटहरू लगायतका विविध विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। पहिला हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब कोभिड-19 ले सबैलाई थाहा छ, सबै क्षेत्रलाई तहस नहस पारेको छ, असर गरेको छ। सबभन्दा पहिला काठमाडौँ महानगरपालिकाकै विषयमा हामीले कुराकानी गर्ने हो भने हुन त यहाँले पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ। खुल्ला मञ्चमा खाना खुवाउने विषयमा अलिकति विवाद पनि आयो, यसलाई तपाईँले प्रस्ताव पनि सक्नुभएको छ। अलिकति क्लियर गरिदिनुहोस् न, खाना खुवाउनै नहुने हुने भन्नुभएको हो कि त्यसलाई व्यवस्थित तरिकाले गर्ने भन्नुभएको कि सहर कुरूप हुन्छ पनि भन्नुभएको छ, होइन? यसलाई अलिकति क्लियर गरिदिनु न सुरुमा।
आज एनटिभीको जिज्ञासा प्रोग्राममा आइरहेको छु। हिजो अस्तिदेखि दुई तिन दिनदेखि सबै पत्रकारहरू र सबै महानगरवासीहरू पनि जिज्ञासा थियो। खुल्ला मञ्च ठुलो खुल्ला हृदयले छलफलको विषय पनि बनेको थियो। काठमाडौँ महानगरपालिकाको भनाइ भनेको हिजो लकडाउनको अवस्थामा खुल्ला मञ्च लगायत धेरै ठाउँमा काठमाडौँ महानगरपालिकाले 32 वडाका वडा कार्यालय मार्फत राहत बाँधेर खाना खुवाउने पनि व्यवस्थापन गरेका थियौँ। तर पछिल्लो चरणमा अब कोरोना पनि कोरोना रहेको तर लकडाउन हटिसकेको अवस्थामा हामीले राहत दिन पनि बाँड्यौँ, छोड्यौँ। तर राहतको विकल्पमा हामीले रोजगार गुमाएकाहरूलाई उहाँहरूलाई चाहिँ पारिश्रमिक आधारित श्रममा आधारित पारिश्रमिक दिने काम गऱ्यौँ। हरेक वडा कार्यालय मार्फत उहाँलाई काम गर्ने, वडाले चाहिँ विकास निर्माणको काम, पूर्वाधारको काम र अन्य बगैँचामा गर्ने काम उहाँहरूले गर्न सक्ने सामान्य काम, तर सित्तैमा खानु भने स्वाभिमानीपूर्वक खानुपर्छ भनेर एउटा कार्यविधि बनाएर वडा कार्यालयबाट कम्ती पनि हप्ताको 2 दिन उहाँलाई खान पुग्ने पनि हामीले पारिश्रमिक पनि दिन्छौँ। तर वडाले अरूको काम गर्ने गराएका थियौँ। तर अहिले धेरैको गुनासो पनि आयो। अब खुल्ला मन, सार्वजनिक ठाउँ, बस स्टप रहेको गाडी, हजारौँ गाडी त्यहाँबाट गुडिरहेका हुन्छन्, कुनै एउटा दुर्घटना भयो भने के हुने, त्यहाँ गाडीको धुवाले प्रदूषण निम्काइरहेको, त्यसको सट्टा व्यवस्थित गरौँ भन्ने किसिमको हो। र काठमाडौँ महानगरपालिकाले पहिला पनि भनेका थियौँ, यसलाई अलिकति भ्रम पनि भयो, यसलाई अब सही सूचना सही समयमा सूचना जान नसक्दाखेरि यसलाई अलिक अन्यलता पनि भयो। हिजो हामीले पत्रकार सम्मेलन मार्फत जिज्ञासा मेट्ने पनि काम गऱ्यौँ। त्यो बेला पनि भनेका थियौँ कोही पनि भोको नरहने गरिकन व्यवस्था गर्ने काठमाडौँ महानगरपालिकाको दायित्व हो। कोही भोको रहँदैन, भोकले कोही मर्दैन भनेर हाम्रो नीति नै हो। नगर कार्यपालिकाले पास गरेको नीतिभित्र नै पान्छ। अहिले अर्कोमा त्यो मात्र होइन, हामीले सडक सहयोगापेक्षी सडक मानव मुक्त काठमाडौँ सहर भनेर पनि घोषणा गरेका थियौँ। त्यो घोषणा गरिराख्दाखेरि विकल्पसहित तयार गरेका थियौँ। मानव सेवा आश्रमसँग सहकार्य गरेर त्यस्ता व्यक्तिहरू छन् भने कसैले खबर गरे भने मानव सेवा आश्रममा लगेर उहाँहरूलाई खुवाउने, उहाँहरूको औषधि उपचार गर्ने र उहाँलाई रहने व्यवस्था पनि हामीले गरेर आएका छौँ भने जहाँ खुल्ला मञ्चको सम्बन्धमा छ उहाँहरूलाई हामीले भनेका छौँ भने खुवाउनु ठुलो कुरा होइन, तर त्यसको सट्टा कतै पार्टी प्यालेस या कुनै निजी क्षेत्रमा लगाउनुहोस्, त्यहाँ खुवाउँदा त्यो ठाउँ सित्तै पाइन्छ, उता लगेर खर्च बढ्न जान्छ, त्यो खर्च हामीले बेहोरिन्छ। सुरक्षित छ, राम्रो ठाउँ। त्यहाँ पार्टी प्यालेसतिर गयो भने सबै खाली पनि छ, त्यहाँ शौचालयको पनि राम्रो व्यवस्था छ, पिउने पानीको पनि व्यवस्था छ, हात धुने ठाउँ पनि छ।
अहिले त खाली पनि छ।
त्यहाँ त त्यस्तो केही पनि व्यवस्था छैन। एकैचोटि धेरै मान्छे जम्मा न पिसाब गर्नु पऱ्यो भने जाने कहाँ, दिशा गर्नु पऱ्यो भने कहाँ, हात धुने कहाँ, कहाँ पिउने पानी कहाँ, र उहाँहरूको फोहोर कहाँ विसर्जन, त्यो समस्या छ। त्यस कारण काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा उहाँहरूसँग हामीले सहकार्य गर्न खोजेका छौँ। उहाँले गरिरहेको कामलाई हिजो पनि हामीले धन्यवाद दिएका छौँ। दुईवटा हिजो हामीले काम गऱ्यौँ। एउटा चाहिँ पत्रकार सम्मेलन मार्फत विभिन्न मिडियामा आइरहेका कुरालाई, जिज्ञासालाई हामीले मेट्ने कोसिस गऱ्यौँ, महानगरपालिकाले विज्ञप्ति जारी गऱ्यौँ। अर्को भनेको त्यहाँ खुवाइराख्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पनि हामीले बैठक बस्यौँ, उहाँहरूसँग पनि हामीले कुरा राख्यौँ, उहाँहरू पनि भ्रमित रहेछ, हामीलाई जबरजस्ती बन्द गराउने भन्ने हामीले बरु त्यसलाई व्यवस्थापन गऱ्यौँ। तपाईँले खुवाउनुहोस्, यहाँ यहाँ ठाउँमा खुवाउनुहोस्, त्यसको खर्च हामीले बेहोरिन्छ। त्यो पार्टी प्यालेस मात्र होइन, खुवाउनलाई समस्या भने खुवाउने जिम्मा पनि हामीले लिइदिन्छौँ। तपाईँले स्वयंसेवक रूपमा काम गरिरहनु भएको छ, त्यो कामलाई त हामी सराहना गर्न चाहन्छौँ, त्यसको हामी प्रशंसा गर्न चाहन्छौँ। तर प्रशंसा गर्ने नाममा सधैँ खुला मञ्च जस्तामा सबैले देखाएर सबैलाई सामाजिक सञ्जाल लगायत विश्वभरि नै काठमाडौँ महानगर भनेको माई खानेहरूको सहर, धेरै ठाउँबाट फोन आउनु थाल्यो, के हो तपाईँहरूको त यस्तो हो, महानगरले के हेरेर बसेको छ भन्छ।
हेर्नुहोस् त, उहाँहरू त लाज लागेर भनेको छ कि विदेशमा बस्ने नेपालीले त्यो पत्रिकामा छाप्दाखेरि, त्यस्तो अनलाइनहरूमा आउँदाखेरि, युट्युबमा त्यस्तो सार्वजनिक हुन उहाँहरूलाई पनि इज्जत कुरा। त्यसकारण हामीले भनेका थियौँ हामी व्यवस्थित गर्छौँ है, भोको कोही पनि रहन दिँदैनौँ, त्यो ग्यारेन्टी हामी गर्छौँ। जो काम गर्न सक्छ उहाँले वडा मार्फत काम गर, जो कामै गर्न सक्दैन त्यहाँ म्यानेज गर्छौँ। तर अहिले उहाँहरूलेसँग बसिसकेपछि जो सङ्घ संस्थाले त्यहाँ खुवाइरहेका छ उहाँहरूसँग बसी हामीलाई चाहिँ अब यो टिआरसम्म हामीलाई काम गर्यो, हामी त्यहाँ कन्भिन्स गर्छौँ। त्यसपछि हामी मेयरज्यूसँग फेरि पनि हामी नियमित सम्पर्कमा गर्छौँ। हामी पनि भ्रमित भयौँ, बाहिरबाट एक्कासी विभिन्न समाचार आइसकेपछि हामी भ्रमित भयौँ, तपाईँसँग भेटिसकेपछि हामी कन्भिन्स भयौँ भनेर गएका छन्।
भनेपछि अब यो खुल्ला मञ्चमा खाना खुवाउने विषयमा कुनै विवाद छैन। यसमा खालि अलिकति के भने काठमाडौँ महानगरपालिका र विभिन्न सङ्घ संस्था बिच चाहिँ दुईटा पक्षबीच भएको वार्ता चाहिँ अब यो पूर्ण रूपमा सफल भयो, यसमा कुनै विवाद छैन। उहाँहरू खुल्ला मञ्चमा खाना खुवाउनुहुन्न अब।
अनि उहाँहरूले चाहिँ मसँग भएको कुरा हिजो हामी सामूहिक रूपमा सभागृहमा बैठक बसेका थियौँ। बैठक बस्दाखेरि उहाँले अब यो टिआरसम्म हामीलाई गरौँ, त्यसपछि हामी पार्टी प्यालेस पनि खोल्छौँ। अहिले पनि विभिन्न पाँचवटा संस्थाले पाँचपटक खाना खुवाइरहेको छ त्यहाँ, पाँचवटा संस्थाले पाँचपटक खुवाइरहेको छ त कसैले एक एक ठाउँमा पाँच ठाउँमा जिम्मा लियो होइन, पूर्वका किन यहाँ आउनु, पश्चिमको त्यहीँ आओस्, मध्य क्षेत्रको यहीँ बस, अन्त मान्छे यहाँ आउनु परेन, त्यसलाई छरेर 50 जना 100 जनाको एउटा म्यानेज गरेर पाँचवटा संस्थाले एकै ठाउँमा खुवाउनु सक्दा एउटा संस्थाले एउटा ठाउँमा खुवाइदिनुहोस्, त्यहाँ लडाइँ लडेर गर्नु पनि पऱ्यो, व्यवस्थापन गर्न सजिलो पनि हुन्छ, भिडभाड पनि कम हुन्छ।
भिडभाड भएन, भिडभाड भएन।
र आउने खानालाई पनि अब यहाँसम्म खाना खानुलाई कोटेश्वरदेखि आउनु पऱ्यो भने स्वयम्भूदेखि आउनु पऱ्यो भने गाह्रो पनि हुनसक्छ। कोटेश्वर बानेश्वरको लागि एउटा एरिया त्यहाँ गरौँ, या पश्चिमतिर रहेको डल्लोतिर स्वयम्भूतिरलाई अर्कोतिर गर्नुहोस्, यतातिर बालाजुतिरलाई अर्कै ठाउँमा व्यवस्था गर्नुहोस्, त्यसको खर्च हामी सहयोग गर्छौँ। र त्यहाँ पार्टी प्यालेसको लाग्ने शुल्क मात्र होइन, खाना खुवाउन समस्या भने त्यहाँ पनि हामी राहत वितरण गर्छौँ। यसमा उहाँहरूसँग हामी सहकार्य गर्छौँ, उहाँहरूसँग हाम्रो कुरा मिलिसकेको छ। तर बिचमा फेरि कुरा बिगार्न अरू लागिदियो भने फेरि बिग्रिन्छ। उहाँहरूसँग सहमत, उहाँहरू चाहिँ मसँग भेटिसके खुसी साथ जानुभएको छ।
अब मेयर साहब ठिक छ, यो विवाद त अन्त्य नै भइसक्यो। अब उहाँहरू एउटा समझदारीमा आइसक्नु भएको छ। जसलाई खाना खुवाइएको थियो खुल्ला मञ्चमा, तपाईँले भने जस्तै यो सहरको विषयमा अलिकति पोल्युसनको हिसाबमा यसले धेरै कुराहरू लिएर आयो, तपाईँहरूले एउटा क्लियर गरिदिनु भयो। अब अलिकति अब कोभिड-19ले जस्तो काठमाडौँ महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रम छ, बजेटहरू छ, यसले एउटा असर पनि गरिरहेको छ। हुन त सबै ठाउँमा, सबै मन्त्रालयमा, सबै निकायमा यसले असर गरेको नै छ। अब अहिले पछिल्लो समयमा थाहा छ दिन प्रतिदिन कोभिडका पेसेन्टहरू बढेको अवस्था छ र सँगसँगै चाहिँ भेन्टिलेटर नपाएर काठमाडौँ महानगरपालिकाभित्रै पनि केसहरू चाहिँ डेथ हुने अवस्था पनि छ, भइरहेको पनि कुराहरू आइरहेको छ। यसलाई अब अलिकति नयाँ ढङ्गले काठमाडौँ महानगरपालिकाले केही सोचिरहेको छ के गर्ने भनेर। हुन त काठमाडौँ महानगरपालिकाको मात्रै दायित्व होइन, यो स्वास्थ्य मन्त्रालय छ, सरकार छ होइन, उपत्यकाका तिनवटा मेयरहरू हुनुहुन्छ। यसलाई अलिकति तपाईँहरूले चाहिँ के गर्ने त नयाँ प्लान, अब यो पुरानो प्लान भइसक्यो, नयाँ प्लान अनुसार हामी के गर्न सक्छौँ भन्ने कुनै प्लान गर्नुभएको छ?
यसमा फेरि पहिला पनि एकचोटि बोलेको साथ तपाईँको कार्यक्रममा बोले जस्तो लाग्छ मलाई। हामीले त्यो बेला म मात्र होइन, सिङ्गो उपत्यका नगरपालिका 18वटा नगरपालिका हामी एकै ठाउँमा बसेका थियौँ। उपत्यकालाई कोरोना मुक्त बनाइरहेका थियौँ। त्यो बेला लकडाउनलाई अलिकति कडा गरौँ, सीमालाई नाका टाइट गरौँ र उपत्यकाभित्र रहेका 40-50 लाख व्यक्तिहरू बसिरहेको या खुल्ला गऱ्यौँ, या आर्थिक गतिविधि खुल्ला गऱ्यौँ, त्यसले गर्दा बेरोजगारी समस्या पनि हनन खत्तम हुन्छ र जो यहाँ लगानीकर्ताहरू छन् उहाँहरूको उद्योग व्यवसाय पनि चलाऊ भनेका थियौँ।
व्यवस्थित गरौँ
र त्यो बेला चाहिँ कोही यहाँ खाना नपाएर गाउँघर फर्काउनु पर्ने व्यवस्था हामीलाई भन्नुहोस्, हामी खुवाउँछौँ भने त्यो बेला पनि बोलेका थियौँ।
भन्नुभएको
पटक पटक भनेको छ, खुवाउने जिम्मा हाम्रो हो। यदि उहाँहरू घर गएर फेरि फर्क्यो भने कोरोना लिएर आउने सम्भावना छ है, त्यस कारण तपाईँहरू बाहिर पनि नजाउनु, बाहिरको मान्छे भित्र पनि नआउँ भनेर केहीले गाली पनि गरे। नेपाल भनेको काठमाडौँ मात्रै हो त, काठमाडौँ मात्रै बचे पुग्ने हो, काठमाडौँ धेरै जनसङ्ख्या छन्। अहिले मैले जिम्मा लिइरहँदा काठमाडौँ महानगरवासीहरू मात्रै होइन, देशवासीलाई जिम्मा लिनुपर्छ। अहिले भर्खर तपाईँले जिज्ञासा राख्नुभयो यो भेन्टिलेटरको कुरा, यो काठमाडौँ महानगरवासीले मात्र भेन्टिलेटर उपयोग गरेर अहिले पनि बढी छ, तर देशवासीको कुनै पनि जिल्लामा सेवा पाएन भने काठमाडौँ आउँछ, उहाँहरूलाई पनि काठमाडौँ सेवा दिइरहेछ। यो कुरालाई मनन गर्नुपर्छ कि। त्यसमा काठमाडौँ भनेको चाहिँ नि काठमाडौँ महानगरपालिका भनेर मात्र बुझ्नु परेन। हामीले दिइरहेको सेवा तपाईँले हेर्नुहोस्, टेकुमा तपाईँले सेवा पाउनुहुन्छ, एकजना काठमाडौँवासी छ त्यहाँ,
अलमोस्ट बाहिरको होला।
अनि त्यसलाई मैले सेवा दिन्न भन्न पाइन्छ? कुनै पनि हस्पिटलहरू काठमाडौँ बाहिरबाट आएका व्यक्तिहरू छन्। त्यस कारण काठमाडौँ देशको राजधानी भन्ने नाताले मैले आफ्नो महानगरवासीलाई पनि सेवा दिनु छ। महानगरभित्र आएर विभिन्न सेवाको लागि, विभिन्न अवसरको लागि, पेसा व्यवसायको लागि आएका छन् भने उनीहरूलाई पनि सेवा दिनु मेरो दायित्वभित्र पर्छ, उहाँहरूलाई पनि म्यानेज गर्नुपर्छ। अहिले पनि केही समयको लागि उहाँहरूलाई व्यवस्थापन गर्ने या उहाँहरूलाई चाहिँ नि काठमाडौँभित्र आउन नदिने भयो भने त्यसलाई निषेध गर्न, त्यो कोरोना नियन्त्रण गर्न सकिन्छ। होइन भने अहिले PCR गऱ्यौँ, सबै हामीले सुरक्षित भयौँ। एउटा गाडी आयो, त्यो मान्छे फेरि 20-50 जना त्यो समुदायमा घुसिसक्यो भने त्यसलाई कसरी व्यवस्थित गर्ने? त्यो समस्या भनेको अहिले कुनै पनि तपाईँ ट्याङ्की सफा गर्ने हो भने माथिबाट आएको निकास पनि त केही समयलाई बन्द गर्नु पऱ्यो नि त। तल चाहिँ सफा गरेर नै माथिबाट त्यही फोहोर पानी मिसाउँदै गऱ्यो भने कहिले पनि ट्याङ्की सफा हुँदैन। अहिले काठमाडौँ महानगरको स्थिति त्यही भयो, हामी सफा गर्दै गरेको छौँ, व्यवस्थापन गर्न गइरहेको छौँ, फेरि थपिएको थपिएकै छ। त्यसले गर्दा व्यवस्थापन गर्न समस्या देखेको छ। त्यसलाई चाहिँ अब सङ्घीय सरकारले पनि ध्यान दिनुपर्छ।
भनेपछि काठमाडौँ लगायत 21वटा नगरपालिका र उपत्यकाका तपाईँहरू मेयरहरूले चाहिँ जुन ढङ्गले जे प्लान गर्नुभएको थियो त्यो प्लानमा सङ्घीय सरकारले चाहिँ अलिकति असहयोग गरेको महसुस भयो।
होइन, त्यो हामीले अथवा उपत्यका नगरपालिका फोरमको निर्णय एकदम व्यवहारिक थियो, होइन, एकदम चाहिँ हामीले यहाँका उपत्यकावासीलाई बचाउने किसिमको थियो। हामीले भोको पनि रहन नदिने, आर्थिक गतिविधि पनि क्रियाशील बनाउनु थियो। तर अहिले तपाईँ हेऱ्यो भने दैनिक कति मान्छे आउँछ, कति मान्छे जान्छ थाहा छ। त्यो आउने मान्छेले अहिलेको अहिले टेस्ट गऱ्यो भने रिजल्ट आउँदैन भनेर सबैले थाहा छ नि। तर टेकोमा गयो भने आउन साथ त्यहाँ परीक्षण गर्न जान्छ। घर डन्नेले पनि अहिले आउन साथ घर छिराउनुभन्दा पहिला टेस्ट गरेर आऊ भन्छ। अनि त्यो नेगेटिभ रिपोर्ट गएर समुदायमा घुलमिल गरेपछि भोलि यसमा पोजिटिभ आयो भने त्यसको व्यवस्थापन गर्न त गाह्रो छ। एकजनाले कतिजनालाई सार्छ थाहा छैन। त्यसकारण केही समय चाहिँ नि उपत्यका नगरपालिका फोरमले त्यो बेला भनेको हामीले धेरै व्यवहारिक थियो, अहिले पनि त्यो सान्दर्भिक पनि छ, व्यवहारिक पनि छ। त्यो सङ्घीय सरकारले यसलाई कुरा मानिदिनुपर्छ र सर्वसाधारण व्यक्तिलाई पनि अनुरोध गर्न चाहन्छौँ।
भनेपछि तपाईँले
अब यहाँ त कोरोना भनेर कसैलाई डर पनि छैन। तपाईँले कहीँ पनि बजारतिर गयो भने कोरोना छ भनेर महसुस कसैले पनि गरेका छैनन्, होइन। अब PCR पनि कसैले चाहिँ 8 चोटि, 10 चोटि, 15 चोटि, 20 चोटि पनि गराएका छन्। होइन, एकचोटि गरायो नेगेटिभ आयो, फेरि गरायो नेगेटिभ आयो, आज एकचोटि चिया खान गएको थिएँ शङ्का लाग्यो, फेरि के आज तरकारी किन्न गएको फेरि आयो, आज अफिसमा गएको थिएँ एकजनाले खोकेको लाग्यो शङ्का लाग्यो फेरि PCR गऱ्यो भन्ने किसिमको थियो। एकैजनाले धेरैचोटि पनि गराएका छन्। तर कोही कोही चाहिँ म सङ्केत नदेखि गराउँदिनँ भन्ने व्यक्तिहरू पनि हामीले भेटाएका छौँ। तपाईँ एकचोटि गराउनुहोस् भन्दा होइन मलाई केही सङ्केत देखेको छैन, किन बेकारमा गर्ने, ताकि अरू चाहिने व्यक्तिले त्यो सेवा पाओस् न, मेरो कारणले अरूले चाहिँ सेवाबाट किन निषेध गर्ने भन्ने व्यक्तिहरू पनि छन्। त्यस कारण यसलाई चाहिँ अलिकति सरकारको निर्णय धेरै राम्रो छ, तर त्यसलाई व्यवहारमा लागू गर्न हामीले सकिरहेका छैनौँ। यो समुदाय स्तरमा हामीलाई पालन गराउन सकिरहेका छैनौँ। त्यसको अर्थ भनेको समुदायमा सधैँ स्थायी रूपमा बस्ने भन्दा पनि अस्थायी बस्ने पनि धेरै छन्, चलायमान व्यक्तिहरू धेरै छन्। त्यसले चाहिँ मिश्रण हुँदाखेरि त्यसलाई छुट्याउन गाह्रो भइरहेको छ। आज तपाईँले PCR गरेर सबैले राख्यो भने तपाईँ घरमा सब सुरक्षित छ, बालमा बस्ने तपाईँ घरमा आइसकेपछि उसले त्यहाँ टेकोबाट आएर नेगेटिभ रिपोर्ट ल्यायो, नेगेटिभ रिपोर्ट आएपछि तपाईँले सार्ने सम्भावना भयो कि उसलाई 5 दिन तपाईँ आइसोलेसनमा राखेर या क्वारेन्टाइनमा राखेर त्यसपछि PCR गराएको भए सही रिपोर्ट आउँथ्यो। यो कुरालाई सरकारले भनिरहेको छ, हामीले भनिरहेका छौँ, हामीले टोल टोलमा वडा अध्यक्ष वडा सदस्यहरू गएर स्थानीय क्लबहरू गएर भनिरहेका छन्, तर व्यवहारमा कार्यान्वयन गर्न सकिरहेका छन्। त्यसको कारणले अहिले हामीले नसोचेको परिमाण, हिजो हामीले जे भनेका थियौँ यस्तो भयो भने काठमाडौँ भयावह हुन सक्छ है, नियन्त्रणभन्दा बाहिर जान सक्छ भनेर सचेत गराएका थियौँ।
तपाईँहरूले भनेकै कुरा भइरहेछ।
त्यो हामीले हाम्रो कुरा उपत्यका नगरपालिका फोरमको कुरा नसुनेको कारणले अहिले काठमाडौँ उपत्यका, त्यसमा पनि काठमाडौँ महानगरपालिका नियन्त्रणभन्दा बाहिर जाला भन्ने चिन्ता र डर चाहिँ लागेको छ।
अबको निकास के त मेयर साहब? तपाईँहरूको अडान एकातिर, तपाईँहरूले जे अडानहरू राख्नुभएको थियो, जे भनाइहरू राख्नुभएको थियो स्पष्ट रूपमा उपत्यकाका मेयरहरूको र आसपासका नगरपालिकाका मेयरहरूले चाहिँ लकडाउनको कुरो एउटा थियो, बाहिरबाट मान्छे भित्र नदिने एउटा कुराहरू थियो, आफ्नो अडानमा तपाईँहरू स्पष्ट हुनुहुन्छ। तर तपाईँले भने जस्तै के भने व्यक्तिले त्यो रुल्सहरू पनि पालना गरेन, सरकारले लकडाउन नगर्ने भनेको अवस्था एकातिर, तर अब दिनहुँ चाहिँ केसहरू बढेको अवस्था, भयावहको स्थिति पनि आइसकेकै अवस्था, भेन्टिलेटरको अभाव र मर्न लागेको अवस्था पनि एकातिर रह्यो।
हजुर,
अब गम्भीर भएर सोच्ने बेला आएन त, एउटा निचोडमा त जानु पर्ला नि त। अब हामीले भनेको कुरा यो थियो, अडान हामी यही अडानमै छौँ भनेर तपाईँहरू आफ्नो अडानबाट कि पछि हट्नु पर्यो कि आफ्नो अडानलाई कार्यान्वयन गर्नु पर्यो, एउटा निचोडमा कसरी जाने त? अब
हाम्रो अडान अघि पनि भने जायज पनि छ, व्यवहारिक पनि छ, त्यसलाई सबैले पालन गर्नुपर्छ। सरकारले बनाएको नीति के कमजोरको व्यवहारमा छैन भने त्यसलाई संशोधन गर्नुपर्छ। त्यो नीति ठिक छ भने सबैले पालन गर्नुपर्छ। यदि तपाईँ डाक्टर म बिरामी हो भने तपाईँले दिएको निर्देशन अनुसार मैले औषधि सेवन गरेन भने त्यो औषधि छुँदैन। अनि म आफैले किसिमले व्यवहार गर्न थाल्यो, खाना यो नखाऊ भने त्यो पनि खाने, यो नपिउ भने त्यो पनि पिउने, औषधि मात्रा मिलाएर खाऊ भने मैले भने म आफै डाक्टर जस्तो गर्न थालेँ भने त्यो हेल्थ चक्राइले त्यो औषधिले छुँदैन। तपाईँ त नाम चलेकै डाक्टर होला, तपाईँको गल्ती कि मेरो गल्ती भन्दा अनि अरूले हेर्दाखेरि त्यत्रो डाक्टर राम्रो डाक्टर देखाउन पनि तेरो रोग निको भएन भन्छन्, तर कमी कमजोर ममा पनि रह्यो नि त। त्यसकारण सरकारले गरेको निर्णय सबै राम्रा छन्, तर व्यवहारमा हामीले कार्यान्वयन गराउन सकेन है। तर कार्यान्वयन गर्ने दायित्व तलस गराउनु त हाम्रो दायित्व हो। सङ्घीय सरकार प्रदेश सरकारले गरेको संरचना गर्ने हेर्ने पनि स्थानीय सरकार हो। अहिले पनि तपाईँले हेर्ने भयो भने हामी मेयर उपमेयर वडा अध्यक्ष वडा सदस्यहरू यति खटिरहेका छन् कि बिहानदेखि बेलुकासम्म सुत्न सकेका छैन, लागिरहेका छन्। तर लाग्दाखेरि पनि बुझाउन सकिएको छैन, बुझ्ने पनि बुझ पचाए। उदाहरणको रूपमा भन्यौँ, हिजो हामीले चाहिँ नि सबैलाई पार्टी प्यालेसमा खुवाउँ, खर्च हामीले बेहोर्छौँ भनेको, अब कुनै त्यहाँ मान्ने गएर पैसा बाँड्न गयो। हेर्नुहोस्, तपाईँ डराउनु पर्दैन, हामी छौँ भनेर पैसा बाँड्न गयो। यसले त द्वन्द्व ल्याउने, सरकारलाई असफल बनाउने, राज्यलाई असफल बनाएर आफ्नो स्वार्थी पुरा गर्न मिल्छ कि मिल्दैन? त्यसमा काठमाडौँकै मान्ने, म पनि काठमाडौँ बचाउनु पर्छ, यहाँ कोरोना हटस्पट भइरहेको छ, काठमाडौँवासीलाई बचाउनु पर्छ भनेर काठमाडौँ महानगरपालिका एउटा निर्णय गर्यो। अर्को काठमाडौँबाटै निर्वाचित अर्को मान्ने गएर पैसा 10,000 रुपियाँ बाँड्न गएछ। तपाईँ गर्नुहोस्, कसले के गर्न सक्दैन, हामी छौँ भनेर उत्तेजित बनाउने, त्यसले त कसरी हुन्छ नि? यस्तो बेलामा सबै मिल्नु पर्यो, व्यक्तिगत स्वार्थ राजनीतिक स्वार्थ होइन, सबैभन्दा पहिला मानवीय स्वार्थलाई हेर्नु पर्यो। मानवीय स्वार्थलाई हेर्नुको सट्टा अनि महानगरपालिकाले गाली गर्न पाएपछि सङ्घीय सरकारले गाली गरेपछि त्यो मान्यको इज्जत बच्ने हो के? कोरोनाबाट उहाँ मुक्त हुन सक्ने, म मुक्त हुन सक्ने हो? यसले ठुलो नेता सानो नेता धनी गरिब भन्छ, महिला पुरुष भन्छ, भन्दैन नि। यस्तो बेलामा चाहिँ नि राज्यको विपदको बेलामा सबै एकजुट हुनुपर्छ। सबै एकजुट नभने यस्तो बेलामा पनि स्वार्थको रूपमा कसरी पछार्न सकिन्छ, कसैले इज्जत लिन सकिन्छ, कसैले बेइज्जत गर्न सकिन्छ, कसैले लड्नुपर्छ भनेर उत्तेजित बनाउने होइन। हिजो पनि त्यहाँ मैले त्यहाँ गएर पत्रकार साथीले सोध्यो, आज त मुठभेड हुन्छ, तपाईँ जाने कि नभए? म मुठभेडको पक्षमा छैन, म जिम्मेवार छु। राज्यको एउटा जिम्मेवार निकायमा बसेको, काठमाडौँ महानगर जस्तो धेरै जनसङ्ख्या भएको ठाउँमा देशको राजधानीको मेयरको रूपमा म जिम्मेवार छु। म मुठभेड गर्न चाहन्न, म व्यवस्थापन गर्न चाहन्छु। कसैलाई भोको नरहने जिम्मा मेरो हो, भोको नरहने जिम्मा चाहे भोलि मैले सकेन भने प्रदेश सरकार र सङ्घीय सरकार म गुहार्छु। मसँग पैसा भएन व्यवस्थापन गर्ने प्रदेश सरकारलाई म भन्छु, सङ्घीय सरकारलाई भन्छु, तर अहिले म गर्न सक्छु, म गर्छु भन्दा मलाई गर्न दिनु पऱ्यो नि त। त्यहाँ गएर उत्तेजित रूपमा गर्नुपर्छ भने यो कोरोना फैलिएको पनि यस्तै कारणले हो। हामीले नगर भन्छ त्यही जुलुस निकाल्छ, त्यही अनसन बस्दिन्छ, जे जे नगर भन्छ त्यही गरेर चाहिँ सरकारलाई अप्ठ्यारो पार्ने र कोरोनालाई फैलाएर चाहिँ उहाँहरूले के पाउनुभयो त? त्यसकारण सबै जिम्मेवार हुनुपर्छ भनेको हामीले उपत्यका नगरपालिकाले सङ्घीय सरकारलाई पनि भनेको थियौँ, प्रदेश सरकारलाई पनि। त्यो सरकारले हाम्रो कुरा सुन्यो, तर सर्वसाधारण सबैले नमानिदिँदाखेरि, मनाउन नसक्दाखेरि हाम्रो नियन्त्रणभन्दा बाहिर गइरहेछ। अहिले गाली त खानु परिरहेछ नि त। दोष हाम्रो मात्रै हो त, दोष त अर्को पक्षमा पनि छ।
सबैको साथ।
त्यसकारण यसलाई चाहिँ अब कसलाई हार जितको रूपमा होइन, इगोको रूपमा नलिकन यस समस्या राष्ट्रिय समस्या र अन्तर्राष्ट्रिय समस्या र स्थानीय समस्या जेसुकै भने पनि अहिले काठमाडौँ हटस्पटमा रहेको सबैलाई थाहा छ। दिनको हजारौँ व्यक्तिहरू सङ्क्रमित भेटिएका छन्। उहाँहरूको व्यवस्थापन, उहाँहरूलाई चाहिँ कसरी त्यो सङ्ख्यालाई न्यूनीकरण गर्ने हो त्यसतर्फ सबैको ध्यान आकर्षण गर्नुपर्छ र उहाँहरूको राम्रो सुझावको लागि काठमाडौँ महानगरपालिका सदैव आत्मसात गरेर अगाडि बढ्न तयार छौँ। उहाँले पनि आउनुहोस्, मिलेर गरौँ। यस्तो बेला मिलेर काम गर्नुपर्छ, मिलेर जानमा हामी तयार छौँ।
मेरो साहब, यहाँले पहिला पनि भन्नुभएको थियो, मैले अघिल्लो पटक केही समय अगाडि, केही महिना अगाडि तपाईँसँग मैले जिज्ञासा राख्दाखेरि अब हस्पिटलहरूमा अक्सिजन, त्यसपछि भेन्टिलेटर, आइसियुको अभावले गर्दाखेरि मान्छे मरेको समाचारहरू आइरहेको छ होइन?
हजुर
केस दिनु बढेको कारणले गर्दाखेरि व्यवस्थित हामीले गर्न सकेनौँ, नागरिक पनि सचेत नभएको कारणले गर्दाखेरि सबैको साझा दायित्व हो। काठमाडौँ महानगरपालिकाले पऱ्यो भने चाहिँ भेन्टिलेटर पनि किनिदिन सक्छ, अरू पनि सरकारलाई केही चाहियो भने उपलब्ध गराउन सक्छ सहयोगहरू भन्नुभएको थियो यहाँले होइन?
हजुर।
अब यो अलिकति क्रिटिकल अवस्था आयो, महानगरपालिकाले के गर्न सक्छ? भेन्टिलेटरको अभावको कुरा आइरहेको छ होइन, आइसियुको अभावको कुराहरू आइरहेको छ, केही म्यानेजमेन्ट गर्न सक्छ यस्तो बेलामा?
यस्तो बेलामा या सरकारी हस्पिटल या सामुदायिक हस्पिटलले सामान मात्र भएर पुग्दैन, जनशक्ति चाहियो, थप चाहिँ उनीहरूको प्राविधिक व्यवस्थापन पनि चाहियो। अरू सबै उहाँहरूले गर्ने हो भने त्यस्ता सामान उहाँहरूले माग्नु भयो भने काठमाडौँ महानगरपालिका त्यो पनि सहयोग गर्न तयार छ।
अहिलेसम्म मागेको छैन,
भने जसले माग्यो भने जस्तै अहिले अक्सिजन प्लान्ट भनेको अक्सिजन प्लान्ट भनेका छौँ, उहाँहरूले मागेको कुरा अहिले सबै भनिराख्नु पऱ्यो भने कुनै कार्यान्वयन क्रममा छ, उहाँहरूसँग हामी सहकारीमा छौँ। सरकारी हस्पिटल सामुदायिक हस्पिटलसँग हामी सहकार्य गरेर अगाडि बढिरहेको छौँ। अब निजी क्षेत्रसँग चाहिँ गाह्रो छ होइन, तर सरकारी हस्पिटल सामुदायिक हस्पिटल सङ्घीय सरकारले सबै गरिरहेको छ, प्रदेश सरकारले तत्काललाई फेरि कहिलेकाहीँ निर्णय प्रक्रिया चाहिँ यति गाह्रो हुन्छ कि सरकारी खर्च गर्नलाई कहिले बजेटको समस्या हुने, कहिले निकासको समस्या, खरिद प्रक्रियाको समस्या हुने, त्यस्तो ठाउँमा काठमाडौँ महानगरपालिकामा त्यसको एउटा सानो पार्ट तत्कालै व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका सहयोग गर्न तयार छ, अहिले पनि तयार छ।
निसो चाहिँ गाह्रो होला निश्चय। अब काठमाडौँ महानगरपालिकाको टोटल 32वटा वडा र झन्डै जनसङ्ख्या हेर्ने भने 40 देखि 50 लाखको हाराहारीमा पुग्न आउँछ, एक्चुअली हामीले भन्न नसके पनि। अब महानगरपालिकाले आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि लिएर आयो, बजेट पनि लिएर आयो र यो सँगसँगै अब कस्तो भयो भने कोभिड-19ले एउटा असर पारेको अवस्था एकातिर, नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्ने अवस्था एकातिर, बजेटलाई पनि कार्यान्वयन गर्नुपर्ने अवस्था एकातिर, राजस्वको कुराहरू पनि छ। नीति तथा कार्यक्रममा जे महत्त्वपूर्ण बुँदाहरू उल्लेखहरू गर्नुभएको थियो तपाईँहरूले, यो कोभिड-19ले यसलाई असर गर्छ कि गर्दैन? अब तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था छ? हामी सबैमा त नजाउँ, केही केही बुँदाहरूमा कुराकानी गर्ने हो भने
होइन, यसपालि हामीले बजेट बनाउँदाखेरि कोभिडले प्रभावित थियो, तर अहिले जस्तो काठमाडौँमा असर परेको थिएन। तैपनि हामी सचेत थियौँ। सुरुका दिनमा चैतमा यो लकडाउन हुनुभन्दा अगाडि नै काठमाडौँ महानगरपालिकाले 10 करोडको हामीले कोषै व्यवस्थापन गऱ्यौँ। 32वटा कार्यालय मार्फत सङ्क्रमण फैलिनलाई चाहिने सबै व्यवस्थापन हामीले गऱ्यौँ। हाम्रो अध्यक्ष सदस्यहरू 32 वटाका त्यति क्रियाशील भए कि बिहानदेखि बेलुकासम्म मेरो उमेर कतिकै हामीभन्दा धेरै गुणा उहाँहरू खते। मैले त्यो बेला पनि उहाँलाई स्याबास दिएँ, अहिले पनि उहाँहरू त्यतिकै खटिरहेका छन्। हामीले बजेट बनाउँदाखेरि कोरोनाको प्रभाव बढ्न सक्छ है, यो लकडाउन हट्नासाथ काठमाडौँ सबैको आकर्षणको केन्द्र, हिजो चाहिँ विभिन्न कारणले आफ्नो घर गएका छन्, उहाँहरू फर्किने र विशेष गरिकन भारतमा गएकाहरू रोजगार गुमाएका पनि काठमाडौँ फर्किन सक्ने र तेस्रो मुलुकमा रहेका रोजगार गुमाएका पनि काठमाडौँ फर्किन सक्ने, उहाँहरूको बसाइ पनि काठमाडौँ हुन सक्ने भनेर अनुमान हामीले गरेका थियौँ। त्यही अनुसार दुई किसिमले हामीले व्यवस्था गर्ने, एउटा चाहिँ कोरोनासँग कसरी व्यवस्थापन गर्ने, अर्को चाहिँ यहाँको गर्नुपर्ने कामहरू जो नियमित रूपमा पहिलेदेखि भइरहेका त्यो गमलाई पनि गर्ने गरिकन हामीले व्यवस्थापन गरेका छौँ। र लकडाउनको पिरियडमा चाहिँ हामीले के भन्यो भने बाहिरबाट मान्छे चाहिँ नल्याऊ, यहाँ भएको मान्छे प्रयोग गरेर थोरै मान्छे प्रयोग गरेर बरु बिस्तारै काम गरौँ। त्यो बेला जिल्ला जिल्लाबाट मान्छे नआऊ, भारतबाट मान्छे विज्ञको रूपमा नल्याउँ भनेर हामीले भन्यौँ। तर अहिले चाहिँ सबै आइसकेको छ नि त। अहिले आइसकेको अवस्थामा पनि उहाँलाई ठेकदारहरूलाई हामीले भनेका छौँ, ल्याइसकेको मान्छेलाई एक ठाउँमा उहाँले राखेर काम गराउनु ताकि उहाँहरू समुदायमा नफैलोस्। एउटै ठेकदारसँग धेरै लेबरहरू त छ, त्यो लेबरमा एकजना फैलियो भने त उहाँ त होला 50-60 जना लेबर, 50-60 जना डेरामा बस्ला, त्यो डेरामा गएर फैलियो भने धेरै गाह्रो हुन्छ। त्यसरी एक ठाउँमा राख्नुहोस्, म्यानेज गर्नुहोस्। उहाँलाई आइसोलेसनमा राखेको जस्तो, क्वारेन्टाइनमा राखेको जस्तो उहाँले व्यवस्थापन गर भनेका छौँ, तर उहाँलाई पनि अलिक गाह्रो गाह्रो छ। त्यसैले हामीले चाहिँ नि एउटा कोरोनासँग सामना गरेरै जाने, कोरोनाको कहरले अब भागेर जाने ठाउँ पनि छैन, त्यसलाई बाध्यतावश उसँग सङ्घर्ष गरेर जितेर जानु बाहेक विकल्प पनि छैन। त्यसकारण कोरोनाको बिचमा पनि हामीले आफूले गर्नुपर्ने नियमित कामहरू गरिरहेका छौँ। अहिले पनि तपाईँले कहिले कहिले समयमा सुन्दा हाम्रो वडा कार्यालयमा हेऱ्यो भने कहिले अध्यक्ष सङ्क्रमित, कहिले सदस्यहरू सङ्क्रमित, कहिले त्यहाँका कर्मचारीहरू सङ्क्रमित छन् र होइन सङ्क्रमित भएका छन्।
तपाईँहरू नै सङ्क्रमित भएर पनि आए पहिला।
जस्तै केन्द्र हुँदा हामीले काम रोकेनौँ, तर वडामा चाहिँ अब एउटा सानो ठाउँमा बस्नुपर्ने, अब त्यहाँ देखेपछि केही दिनको फेरि उहाँहरूले वडा कार्यालय बन्द भनेर आइसोलेसनमा बसेर टेस्ट स्वाब टेस्ट दिइसक्यो आइसोलेसनमा बस भनेका थियौँ, तर उहाँले गरेको दुई चार दिन कुनै कुनै वडा बन्द पनि गरेका छन्। त्यो भनेको बन्द गर्नुको बाध्यात्मक स्थितिमा बन्द गरेका छन्। यसरी हामीले कोरोनासँग पनि सङ्घर्ष गरेर गइरहेका छौँ। र अहिले विशेष गरिकन काठमाडौँ हेर्ने PCR test अस्तिसम्म हामीले काठमाडौँ महानगरले गऱ्यौँ, झन्डै 22,000 भन्दा बढीको हामीले PCR test गऱ्यौँ। हामीले पहिला अनुमान गरेका सिङ्गो उपत्यका गरेर 28,000 जति गर्नु पर्ला भनेर हामीले अनुमान गरेका थियौँ। त्यो बेला जब चाहिँ 1000जना पनि थिएन, त्यो बेला पनि उपत्यकामा 28,000 जतिको काठमाडौँ महानगरपालिकाले मात्रै 22,000 भन्दा बढी हामीले PCR test गऱ्यौँ निःशुल्क। अब त्यसको कस्ट हेर्ने, त्यसको जनशक्ति हेर्ने भने कति भयो होला होइन। त्यस कारण काठमाडौँ महानगरपालिका त्यसमा पनि सचेत छ। त्यस सँगसँगै हामीले नीतिगत रूपमा जुन पहिलादेखि गरेर आउने, भोलि पनि गर्ने नियमित कामहरू त्यसलाई पनि समान्तर रूपमा लगिरहेका छौँ।
PCR टेस्टको कुरा गर्नुभयो, अब यो क्रिटिकल अवस्थामा यसको लेखाजोखा नै गर्न सक्ने अवस्था रहेन अहिले। खास गरी कोभिडको केसको विषयमा हामीले कुराकानी गर्ने हो भने अब सिजनको कुरो छ, कहिलेसम्म जाने, कहिलेसम्म भ्याक्सिन आउने भन्ने कुरो अहिले कसैले अन्दाज गर्न सक्ने अवस्था छैन। सरकारले पनि छैन, विज्ञले पनि छैन, कसैले पनि छैन। सबैजना सचेत भएर बच्नुपर्ने अवस्था एकातिर छ। अब यही अवस्था रह्यो भने अझ क्रिटिकल अवस्था पनि हुन सक्ने अवस्था देखियो। एक घर एक PCR सम्भव छ काठमाडौँ महानगरपालिकामा मेयर साहब?
हुन एक घर एक PCR असम्भव चाहिँ होइन, तर त्यसले समाधान दिन्छ कि दिँदैन
नागरिक सचेत भयो भने
होइन, त्यसले सम्भव छ कि छैन भने। जस्तो अघि मैले कोहीले चाहिँ 15-20 चोटि गरेर, कोहीले अलिक खोकी लाग्दा टेस्ट नगर्ने व्यक्तिहरू पनि छन् होइन।
छ।
कोही कोही पचार कतिले थाहै नपाइ पचार पठाइसक्यो त्यसले। तपाईँलाई लागेको छ, तपाईँले टेस्टै गरेन, 14 दिन त्यसै अलिअलि तातो पानी खायो, सिटामोल खाएर तपाईँले पचार पठाएका पनि छन्।
कोही तपाईँ जस्तै मान्छे, हेल्दी मान्छे पनि 10-12 चोटि गरेका पनि छन्। 10-12 चोटि गरेर भोलि नलाग्ला भनेर होला, नलाग्ला, लाग्न सक्छ। 10-12 चोटि नलाग्ला अर्को पटक लाग्न पनि सक्छ। त्यस कारण चाहिँ एक घर एक PCR मात्र समाधान होइन। त्यो चाह्यो भने हामी गर्न सक्छौँ, तर त्यसको लागि त्यो घरमा अरू छिर्नु भएन,
बाहिरबाट मान्छे आउनु भएन।
बाहिरबाट मान्छे आउनु भएन। जस्तै तपाईँले आज PCR test गराउँ, तपाईँसँग अरू मान्छे त टाढा रहनु पऱ्यो नि त, घर परिवारको मान्छे टाढा रहनु पऱ्यो, अफिसमा टाढा रहनु, तपाईँ होटेलमा जाँदाखेरि सुरक्षित हुनु, तरकारी किन्न जाँदा सुरक्षित हुनु पऱ्यो। अनि तपाईँ चाहिँ नि अब जतासुकै गयो भने त्यसको अर्थ रहँदैन। अहिले पनि तपाईँले स्वाब गरिसक्यो, क्वारेन्टाइनमा बस भन्छ डाक्टरको भनाइअनुसार, होइन? स्वाब गरेर रिजल्ट आउनुभन्दा को कहाँ छ? अहिले पनि यहाँ धेरैजनाको मान्छे हेऱ्यो भने स्वाब चाहिँ दिएको छ, आज यता वडामा पनि गरेको छ, भोलि अर्को वडामा पनि टेस्ट गराएको छ, नाम चाहिँ एउटा राखेको छ, टेलिफोन नम्बर तपाईँको राखिदिएको छ। अनि रिपोर्ट आउन तपाईँको फोन गरेर सन्तोषजी तपाईँको त पोजिटिभ आयो भने जबकि तपाईँले स्वाबै दिएको छैन। त्यस्ता घटनाहरू पनि भएका छन् कि त्यो हेलचेक्राइ हो कि या त के हो थाहा छैन। धेरैले अब जसले स्वाब दिएकै छैन तपाईँको घरमा आएर पोजिटिभ आयो भनेर तपाईँलाई आउँदाखेरि तपाईँलाई कति टेन्सन होला। फोन नम्बर पनि गलत ढङ्गले राखिदिएको छ। कोही चाहिँ आज यहाँ स्वाब कलेक्सन गरेर कहाँ त म त घुम्न गइसकेँ भन्छ, तर सरकारले के भन्छ, तपाईँले स्वाब दिएपछि बाहिर नजाऊ है, आइसोलेसनमा बस भनेको छ नि तपाईँलाई, तर नियम त पालन गर्नु पर्ने। दिने अनि घुम्न जाने, मलाई त केही भएको छैन घुम्न जाने भने किन दिनु पऱ्यो उसले? भोलि PCRमा एक घर एक PCR गरेर भने त्यहाँ दिने ऊ घुम्न जाने भयो भने त त्यसको अर्थ नै रहँदैन। जबसम्म हामी आफै पनि सचेत हुन सक्दैनौँ, यसलाई नियन्त्रण गर्न सक्दैनौँ।
अलिकति अब अन्तिममा छोटकरीमा अलिकति क्लियर गरिदिनु न मेयर साहब, तपाईँहरूले अघि नै पनि मैले यो कुरा तपाईँलाई जिज्ञासा राखेँ, अझ म क्लियर हुन सकिनँ। लकडाउनको कुरा एकातिर छ, लकडाउन सरकारले अहिले तत्काल लकडाउन गर्दाखेरि यसले दीर्घकालीन ठुलो असर गर्यो भन्ने सरकारको भनाइ छ। जब तपाईँहरू भनिराख्नु भएको थियो उपत्यकाका मेयरहरू र आसपासका नगरपालिकाका मेयरहरूले चाहिँ लकडाउन पनि गर्नुपर्छ कडाइका साथ, बाहिरबाट आउने जुन व्यक्तिहरू छन्, जुन नाकाहरू छ हाम्रो, त्यो बन्द गर्नुपर्छ यसलाई रोक्नको लागि, त्यो कारणले गर्दाखेरि यो स्थिति आयो भनेर तपाईँले भनिराख्नु भएको छ। तपाईँहरू यो अडानमा कन्टिन्यू गरेर यसलाई लागू गर्नुहुन्छ कि अब यत्तिकै छोडिदिने विषयमा जान्छ भने?
ए सन्तोषजी, म तपाईँसँगै जिज्ञासा राख्नु है, कार्यक्रम तपाईँको तर मेरो पनि जिज्ञासा। यहाँ अहिले पनि 10-15 हजार दैनिक रूपमा काठमाडौँ आउँछन् होला, सामान्य पनि नत्र 50-60 हजार काठमाडौँ आउँछन्। त्यसमध्ये महानगरमा 50,000 आयो भने अरू बेला त लाखौँ आउँथ्यो, तर कोरोना कारणले 50,000 दैनिक रूपमा काठमाडौँभित्र आउँछन् होला। काठमाडौँका अन्य नगरपालिकामा 10,000 40,000 महानगरपालिकाभित्रै होला, किन रोजीरोटी चाहिँ पेसा व्यवसाय यहीँ छन् होइन, सबैको यो मजदुर भनौँ भने यहीँ छन्। त्यो 40,000 व्यक्ति कहाँ जान्छ त? दैनिक रूपमा आउने 40,000 व्यक्ति कहाँ गयो, कोसँग रेकर्ड छ? हामीले रेकर्ड राख्न सकेका छैनौँ। सरकारले भन्छ तपाईँले राख, वडा अध्यक्ष राखेर 40,000को पछि पछि लाग्न सक्ने हामी त्यो जनशक्ति छ, न प्रहरी लाग्न सक्छ। अब तपाईँसँग कोरोना लागेपछि नजिक आउनु हुँदैन, तपाईँलाई छुनु हुँदैन, डाक्टरले छुँदैन, पुलिसले छुँदैन, घर परिवारले छुनु हुँदैन भने 40,000 मान्छे कहाँ जान्छ? त्यसको व्यवस्थापन गर्नै नहुने। हामीले भनिरहेको चाहिँ त्यो अहिले नियन्त्रण गर्ने हो भने कमसेकम केही समयको लागि त्यसलाई त रोक्नु पऱ्यो नि त। अघि मैले भने ट्याङ्की सफा गर्ने त माथिबाट फोहोर पानी मिसाउँदै गऱ्यो भने ट्याङ्की त कहिले पनि सफा हुँदैन। अहिले दैनिक रूपमा लाखौँ व्यक्ति काठमाडौँ आउने, लाखौँ रूपमा त्यो समुदायमा फैलिने भयो भने यो PCR गरेर मैले आज पनि गरेँ भोलि पनि गरेँ त्यसको अर्थ पनि रहँदैन। त्यसको लागि निश्चित समयसम्म कमसेकम 14 दिन 15 दिन त केही त रोक्नु त पऱ्यो नि त। जसको चाहिँ रिजल्ट आउनु तपाईँ आइसोलेसनमा बस्दाखेरि रिजल्ट आउनु 14 दिन भनेर पिरियड छ नि। ल अहिले जति आइसक्यो आइसक्यो, ल अब एक दिन केही 14 दिनलाई केही समयलाई रोक्नु त पऱ्यो नि त, नभए त गाह्रो हुन्छ।
तपाईँहरू भनेपछि यो अडानमा कन्टिन्यू हुनुहुन्छ?
यो अडान होइन, यो त सबै बाहिरतिर भइरहेको पनि यही हो, हामीले गर्नु पनि यही हो। चाहे काठमाडौँ महानगरपालिका अरू नगरपालिका तुलना नगर्नुहोस् भन्छ कि
फरक छ,
किन यहाँ चाहिँ दैनिक लाखौँ व्यक्ति आउँछन्, लाखौँ व्यक्ति यहाँबाट बाहिर जान्छन्। जस्तै अस्ति मैले दसैँतिर भनेको थिएँ, पहिला पहिला काठमाडौँ नआऊ भनेर मैले भनेको थिएँ, दसैँमा घर नजाऊ भनेर मैले भनेँ। किन दसैँमा घर जाँदा अब कोरोनाको हटस्पट काठमाडौँबाट कोरोना बोकेर फेरि गाउँघरतिर फैलाइदिने सम्भावना रहन्छ, तपाईँ नजानुहोस् भने हिजो नआऊ भने रोक्ने भने मै हो, अहिले नजाऊ भन्ने पनि हो।
एक्ज्याक्ट
हुनसक्छ यसले कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, तर मैले भनेको चाहिँ काठमाडौँ बचाउँ, देशलाई बचाउनुपर्छ, मानवीय बचाउनलाई भनेको कुरा हो।
वास्तविकता हो। हस् मेयर साहब, व्यस्त समय पनि आइदिनु भयो र यो विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सन्तोषजी, तपाईँलाई पनि धन्यवाद, एनटिभी परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसँग। खास गरी काठमाडौँ महानगरपालिकाले कोभिड-19 को असर र आगामी दिनको रणनीति लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। सँगसँगै महानगरपालिकाले ल्याएको आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।